अब एकदम टाइट, हामी टाइट उमा बस्यौँ ल। म विशेष गरेर हाम्रो खानेपानी आयोजना, खानेपानी मन्त्रालय, खानेपानी विभागको हाम्रो अब प्रोजेक्ट डाइरेक्टर हाम्रो समित कुमार यादव सर आउनु भएको छ काठमाडौँदेखि। यसै गरी सुरजलाल चौधरी क्षेत्रीय आयोजना प्रमुख इटहरीको प्रमुख सर आउनुभएको छ। यसै गरी Kul Prasad Paudel deputy project director पनि आउनुभएको छ। अब यसै गरी महेशी महतो, कस्तो राम्रो नाम रहेछ, उहाँ पनि सिडी विराटनगर उहाँ आउनुभएको छ। यसै गरी सुरज खड्का इन्जिनियर सर र पारस सुमन सर, सुमन खड्का इन्जिनियर साहब र पारस तिमसिना डिजाइनर, एकदम ठुलो मोटो ज्यान परेको खाइलाग्दो परेको उहाँहरू आउनुभएको छ। हाम्रो खानेपानी व्यवस्थापन बोर्डका दुईजना सदस्यज्यू आउनुभएको छ, हाम्रो दत्त लिम्बू र उद्धव लिम्बूज्यू। हाम्रो खानेपानी व्यवस्थापन बोर्डको निर्देशकज्यू राजु पोखरेलज्यू, हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख प्रशासक अधिकृतज्यू सबै आउनु भएको छ। म सबै पत्रकार साथीहरूलाई नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। अब यहाँ धेरै बोल्ने त छैन, तर विषय चाहिँ आम धरानवासी नागरिकहरूलाई जानकारी हुनुपर्छ र जानकारी गराउने उद्देश्यका साथ अब यहाँ हामी अलिकति पत्रकार साथीहरूलाई केही हामी जानकारी गर्न खोजिरहेका छौँ। धरानको खानेपानी आयोजना 6 अरब, करिब 6 अरब बराबरको डिपिआर तयार भएको एउटा प्रोजेक्ट धरान उपमहानगरपालिकाले तयार गरेको थियो। धरानको नगर कार्यपालिकाको बैठकबाट अनुमोदन गरेर सोही बमोजिम हामीले यो प्रोजेक्टको डिपिआरको हामीले तयारीहरू गऱ्यौँ। यो तयारीहरू गर्ने क्रममा 6 अरब बराबरको प्रोजेक्ट डिपिआर तयार भयो। कोशीको पानी यहाँसम्म ल्याउनलाई करिब करिब 4 अरब जति लाग्ने र यहाँ थप केही वडाहरूलाई चाहिँ नि यो प्रोजेक्टमा जोड्नका निम्ति, विस्तार गर्न निम्ति करिब करिब 2 अरब जति लाग्ने टाइपको गरेर जम्मा 6 अरबको प्रोजेक्टको डिपिआर धरानले गरेको थियो है। अब फेरि यहाँ प्रश्न यहाँ छ, धरान उपमहानगरपालिकाले यहाँको खानेपानीको आवश्यकताको व्यवस्थापन गर्नको निम्ति त्यो तयारी गरेको थियो र सो कार्यक्रम कार्यान्वयनको चरणमा छौँ अहिले हामी। पोहोर सालै हामीलाई कार्यान्वयन गर्नु भनेर पनि आएको थियो। अब विविध कारणले हामीले, हाम्रै कारणले भन्नुपर्छ, धरान उपमहानगरपालिका हाम्रै कारणले गर्दाखेरि पोहोर साल हामीले यो कार्यक्रम लन्च गर्न सकेनौँ। नसकिसकेपछि फेरि अब यो प्रोजेक्ट लन्च गर्नुपर्ने अवस्था, अब त्यसको चाहिँ नि सबै तारतम्य र त्यसको बजेटको सुनिश्चितताको कुराहरू, अङ्क गणितका कुराहरू सबै सङ्घीय सरकारले फेरि तय गरिसकेपछि एउटा मोडेल अहिले आएको छ र त्यो मोडेल चाहिँ अब 6 अरब प्रोजेक्टमा हामीले 80% एडिबीको लोन जो सङ्घीय सरकारले बेहोर्ने गरी, अब बाँकी रह्यो 20%, 20%मा टिडिएफबाट 15% लोन र बाँकी नगरपालिकाले 5% चाहिँ नि बेहोर्ने गरेको यो साझेदारीको चाहिँ नि प्रोजेक्ट कन्सेप्ट अहिले आएको छ। अब हामीले सङ्घीय सरकारलाई भन्दै पनि आएका छौँ, हाम्रो खानेपानी चाहिँ सङ्घीय सरकार ट्याक्कै योजना बनाएर धारा खोल्न मात्रै लगाइदिए हुन्थ्यो भन्ने हाम्रो हिजोदेखि आजसम्म पनि चलिरहेछ। यो प्रोजेक्ट अब लन्चको प्रोसेसमा अगाडि बढिरहेछ। हामी बढिरहँदा यही कुरा त राखी नै रहेका छौँ, अझ राख्ने क्रम जारी नै रहनेछ र यो ढङ्गको तयारीका साथ फेरि पनि अब हामी अगाडि बढिरहेको बेहोरा म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले सङ्घीय सरकारले करिब 50 करोड पैसा जो छुट्याएको छ त्यो एडिबीबाटै अब बजेट, हामी बजेट निर्माण गर्दाखेरि यसरी बनाउँदै आएका छौँ। अब धरान उपमहानगरपालिकाको बजेट निर्माण गर्दाखेरि सङ्घीय सरकारबाट यति, प्रदेश सरकारबाट यति भने जस्तै सङ्घीय सरकारको बजेटको टेरिटोरीभित्रबाट हामीलाई त्यो ढङ्गले बजेट दिएको छ र त्यो कुरा कार्यान्वयनको प्रोसेसमा हामी अब जान्छ। यसलाई अलिकति बहस गरेर छलफल गरेर हामी लान खोजिरहेछौँ। यो प्रोजेक्टको बारेमा अब प्रोजेक्ट डिजाइन गर्ने अब मित्र अब सहित हाम्रो खानेपानीमाथिको विभागकै अब चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट डाइरेक्टर यहाँ आउनुभएको छ। उहाँहरू अहिले अब हाम्रो कार्यपालिकाको बैठक नभएको भए उहाँहरूसँग हामी जान सक्थ्यौँ। अब हामी तैपनि यो कार्यपालिका बैठक सकेपछि हामीहरूले खानेपानी व्यवस्थापनका दुईजना सदस्यज्यू र हाम्रो निर्देशकज्यू उहाँहरूसँग जानुहुनेछ। हामी थप बिचमा कार्यपालिका बैठक सकेर उहाँहरूसँग हामी जानेछौँ। अब अहिलेको कोशीबाट धरानमा खानेपानी ल्याउनको निम्ति त्यहाँ बाँकी प्राविधिक पूर्वाधारका कुराहरू अरू के के हेर्नको निम्ति उहाँहरू सायद आउनुभएको मलाई जानकारी छ र आज अलिकति अपरझट जस्तो भएको कारणले गर्दाखेरि अहिले यसलाई व्यवस्थित हामी छलफल गर्न सकेनौँ। यद्यपि सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधान गर्नको निम्ति दीर्घकालीन हल गर्नको निम्ति जुन प्रोसेस अगाडि बढेको छ, अब भलै अब यो बारेमा धेरै बहस नगरौँ। अब बाँकी यसलाई हामी फेरि पनि एकपटक धराने जनताको तर्फबाट यो हाम्रो चाहिँ टोटल प्रोजेक्ट नै सङ्घीय सरकारले चाहिँ लिड गरिदिएर निर्माण गरेर होइन हामीले हस्तान्तरण गरिदिएको अति उत्तम हुन्छ भन्ने लागेको छ। त्यो पनि हामी अगाडि बढ्ने जानकारी हुन्छ र पत्रकार साथीहरूलाई यही कुरा जानकारी गराउनको निम्ति अब तपाईँहरूलाई यहाँ पाउँदा हामीलाई खुसी पनि लागेको छ र धरानवासीले जानकारी हुनुपर्छ। र अहिलेको यो प्रोजेक्ट 6 अरबको हुनेछ, 6 अरबको प्रोजेक्ट हुनेछ। कोशीदेखि धरानका मूल मूल पोइन्टहरूमा पानी ल्याउनको निम्ति 4 अरब लगानी हुनेछ र बाँकी थप धरान खानेपानीको चाहिँ नि क्षेत्र विस्तार गर्नको निम्ति करिब 2 अरब जति लगानी हुन्छ। केही वडाहरू जोड्नुपर्नेछ त्यो पानीमा, जस्तै यही प्रोजेक्टमा त्यहाँ हामीले अहिले खाइरहेको ठाउँमा केही थप वडाहरू पनि जोड्नुपर्ने भएकोले गर्दाखेरि त्यसका लागि त्यो पाइप विस्तारहरू विस्तारको ट्याङ्की विस्तारको निम्ति 2 अरब लगानी हुने टाइपको डिजाइन छ। यो कार्यान्वयनको प्रोसेसमा छ र अहिले हाम्रो टोटल प्रोजेक्ट सहयोग गर्दाखेरि 80 एडिबीको लोन, 15 टिडिएफबाट होस् भन्ने छ, 10 के अरे 5 नगरपालिकाबाट भन्ने छ। 5% प्रोसेसमा चाहिँ धरान उपमहानगरपालिकाले यही बजेटबाट शीर्षक एलोकेट गरेर हामी 3 करोड बजेट, 3 करोड समथिङ कति लाख भन्ने छ, त्यो बजेट हामी छुट्याउने हामी तयारी नै गरिसकेका छौँ। यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र अहिले यति कुरा मात्रै पत्रकार साथीहरूलाई म राख्न चाहन्छु।
सर, जस्तो नि यो अब
अहिले यो विषयवस्तुमा हामी एकदम
त्यो भने अस्ति त्यो 6 अर्ब गएको त्यो फिर्ता भएको चाहिँ आएको फेरि।
लोन
अहिले अब त्यसो भन्न मिल्दैन, अहिले यो पछि छलफल गरौँला होइन। अहिले हामी उहाँहरूले चाहिँ यो प्रोजेक्ट सफल बनाउनु निम्ति
त्यो त यति मात्रै भन्नुहोस्, जस्तो माननीय हर्क साम्पाङज्यूले चाहिँ यो बजेट ल्याउनुमा इनिसिएसन धेरै लिन खोज्नु भएको थियो होइन, जस्तो उहाँको पालामा चाहिँ त्यो 6 अर्ब पैसा चाहिँ ऋण भएको कारणले नलिने, अनुदान मात्रै लिने भन्नुभएको थियो।
अब अहिले
अहिले तपाईँहरू बिचमा यो विषयमा छलफल भएको छ माननीयज्यूसँग चाहिँ?
अब यस फेरि म भन्छु ल, यो अहिले धरान उपमहानगरपालिकाको खानेपानी समस्यालाई दीर्घकालीन हल गर्नको निम्ति हामीले प्रोजेक्ट तय गर्यो धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले। त्यो प्रोजेक्ट लन्च गर्नको निम्ति केही तयारीहरू गर्यो र त्यही तयारी अनुसार एउटा डिपिआर के भन्छ यसलाई डिजाइन सर्वे, अहिले उहाँ एकदम हाम्रो मोटो व्यक्तित्व हुनुहुन्छ, उहाँले डिजाइन सर्वे गर्नुभयो। त्यो डिजाइन सर्वेको आधारबाट लागत इस्टिमेटहरू अहिले यो जम्मा यो निस्केको लागत इस्टिमेटहरू निस्किएको छ। यो धेरै अगाडि धरान उपमहानगरपालिकाको कार्यपालिकाले अनुमोदन गरेको प्रोजेक्ट हो कि। अब यसलाई हामी सबै थियौँ त्यहाँ, नगर कार्यपालिकाका चाहिँ एक बोर्डका 31 सदस्यहरू थियौँ, अब सबैजना थियौँ, प्रमुख हुनुहुन्थ्यो, उपप्रमुख थियौँ, कार्यपालिका सिङ्गो बढीले नै ताली गडगडाएर चाहिँ त्यसलाई अनुमोदन गरेको प्रोजेक्ट हो र त्यो प्रोजेक्टको डिजाइन सबै सर्वे उहाँले गर्नुभएको छ। त्यो अनुसार लागत एस्टिमेट निस्क्यो। त्यो लागत एस्टिमेट खानेपानी विभाग र खानेपानी मन्त्रालयमा हामीले पठायौँ र सरकारलाई पठायौँ। त्यो डिजाइन सर्वे र त्यो लागत एस्टिमेटको आधारबाट यो प्रोजेक्ट अहिले लन्च हुँदैछ। र यो प्रोजेक्ट कसरी लन्च हुँदैछ भन्दाखेरि अहिलेको डिजाइनको हिसाबले हेर्दाखेरि त्रिपक्षीय साझेदारीको चाहिँ मोडेलबाट यो बजेट लन्च हुँदैछ, लन्च हुन लाग्दैछ। अब होइन, त्यसको निम्ति अघि मैले भने 60% एडिबीको लोन, 80% एडिबीको लोन, अनि 20% बाँकी रह्यो। 20%मा 15% टिडिएफबाट होइन, टाउन डेभलपमेन्ट फन्डबाट जो छ त्यहाँबाट, र 5% धरान उपमहानगरपालिकाले लागत साझेदारी गरेपछि यो प्रोजेक्टको चाहिँ नि मोडालिटीमा सबैको कम्प्लिट हुन्छ। हामी त्यो स्तरबाट जान्छौँ। र यो कुरा पनि हामी के गर्दैछौँ भन्दाखेरि धरान उपमहानगरपालिका के चाहन्छ भन्दाखेरि यो टोटल प्रोजेक्टको नेतृत्व सङ्घीय सरकारले गरोस् र हामीलाई धारा टक्क खोलेर पानी खाने वातावरण बनाइदियोस्, सबै प्रोजेक्ट उहाँले लिएर आउँछ भन्ने हामीलाई चाहिँ छ। त्यो हाम्रो कुरा भयो। अब हामी फेरि यो के अरे हाम्रो सभा सिद्धिँदैछ 21 गते, सभा सकिएपछि हामी 100% लगानी सङ्घीय सरकारको होस् भनेर हामी त्यहाँ जान्छौँ। तर अहिले हामीले त्यो 3 करोड चाहिँ धरान उपमहानगरपालिका किन छुटाउँदैछौँ भन्दाखेरि प्रोजेक्टको विरुद्धमा छैनौँ है, खानेपानी समस्या समाधान, दीर्घकालीन समस्या समाधान गर्नको निम्ति धरान सधैँ तयार छ है भनेर हाम्रो त्यो शीर्षकको बजेट चाहिँ हामी छुट्याउँदैछौँ।
होइन। यसको मतलब अब हामी त्यो प्रोजेक्ट लन्च गर्ने हाम्रो मानसिकता योजनामै छ भन्ने कुरो अहिलेको हाम्रो पाला हो, हाम्रो टिमको पालामा चाहिँ छ भन्ने कुरा पनि म जानकारी गराउँछु। बाँकीहरू धेरै छलफल नगरौँ। अब कोही प्रति आक्षेप म लाउन चाहन्न, कोही कसैलाई अहिले अलिकति
यो आक्षेपको कुरा होइन, भाष्य चाहिँ क्रिएट कस्तो भयो भने नि सर, जस्तो माननीय हर्क साम्पाङज्यू मेयर हुँदाखेरि चाहिँ लोन नलिने अनुदान मात्रै लिने भन्ने कुरा भएको थियो। अब पब्लिकमा त फेरि यो कुरा त जान्छ।
होइन, यो त होइन, सुन्नु न कुरा अहिले के हो भने अहिले हामीले यो विषयलाई अहिले मैले जे भनेको थिएँ त्यही कुरालाई बाहिर लगिदिनु होला। अरू थप अरू विषयवस्तुहरू गर्दाखेरि त्यति राम्रो गर्दैन। हामी खानेपानी समस्या समाधान दीर्घकालीन समस्या समाधान गर्न लागेका छौँ। अब हिजो बहस थियो नि त, हिजोदेखि चलिरहेको छ नि, कोहीले लिनुहुन्छ कोहीले लिनु हुँदैन, पोहोर साल लिनुहुन्छ हुँदैन भनेको थियो होइन। अब सरकारले चाहिँ लैजाऊ ल्याऊ खाऊ, तर यो मोडल हुन्छ भन्ने कुरो बहस त पहिलेदेखि नै चलिआएको छ नि त। हामी अघिल्लो फेजको एउटा प्रोग्रामै लन्च गरिसकेका छौँ। यो प्रोग्रामको बारेमा पनि छलफल बहस 2-3 वर्षदेखि निरन्तर हामी छलफलमा छौँ। कार्यपालिकाले प्रोसेसलाई इन्ट्री गराएर चाहिँ डिजाइन सर्वेसम्मको त्यो कति लगानी भयो, थोरै चाहिँ लगानी भइसक्यो, राज्यले गरिसकेको छ।
यो 6 अरब पैसा चाहिँ नि सर पुरानै बजेट हो कि होइन सर?
यसलाई के भन्छ नि, यसलाई के भनिन्छ भने नि, सरकारले हरेक वर्ष बजेट बनाउँछ।
यसलाई के भन्नु?
त्यो बजेट बनाउँदाखेरि सरकारले विभिन्न शीर्षकबाट आम्दानी जोड्छ। अब यो अहिले धरान हामी नगरपालिकाले पनि बजेट बनाउँछौँ, त्यहाँ पनि विभिन्न शीर्षकबाट आउँछन्, आन्तरिक स्रोतबाट, के अरे घर बाल करबाट यति आउँछ, प्रदेशबाट यति आउँछ, हामी जोड्छौँ नि। अनि त्यो बराबरको त्यो 2 अरब भनेर बनाउँछौँ, हामीले बनाएको छौँ नि त। अन्त 2 अरबभित्र उदाहरणको लागि 2 अरब मध्ये त्यो भित्रको विभिन्न शीर्षकहरूमध्येका फल्नाबाट फल्ना, फल्नाबाट फल्ना भनेर हामी छुट्याउँछौँ। त्यस्तै सङ्घीय सरकारले यो टोटल उहाँको बजेटमा एडिबीबाट लोन लिने भित्रको के उहाँको चाहिँ नि उहाँको प्रोजेक्टभित्र रहेछ, त्यो बजेटभित्रबाट धरान उपमहानगरपालिकाले हाललाई करिब 50 करोड पैसा विनियोजन गरिदिनु भयो। त्यो एडिबीको लोन हो त्यो, तर अहिले 50 करोड छ।
अहिले सुरुमा चाहिँ 50 करोड हो सर।
त्यो 50 करोडको लोन चाहिँ एडिबीकै लोन हो होइन। अब बाँकी अब अरू कुरा चाहिँ क्रमशः हुँदै जान्छ। करिब 3 वर्षभित्रमा यो प्रोजेक्ट लन्च हुने के अरे कार्यान्वयन हुने गरी अगाडि बढ्छ। अब 50 करोड योचोटि भयो, अर्को साल 1 अरब छुट्टिन्छ, अनि अन्तिम अरब 4 अरब छुट्याएर यसरी यसरी लन्च हुने तयारीमा छ। तर अब यो स्रोत चाहिँ के हो भन्दाखेरि एडिबीको लोनै हो यो।
सर काम चाहिँ कहिलेदेखि सुरु हुने कुरो छ सर?
अब यो हजुर खै त्यो अब हामी गएर आग्रह गर्छौँ।
काम चाहिँ तुरुन्तै हुन्छ कि अब?
अब सङ्घीय सरकारले लन्च गर्ने कुरा हो, हाम्रो कुरा मात्र भएन। अब बाँकी कुरा हामी अहिले भनेनौँ, तर अब हामी सङ्घीय सरकारसँग एकदम उमै छौँ र सङ्घीय सरकारले आफ्नो बजेट बनाउँदाखेरि बनाएका कुराहरू नि है त।
हामी अलिक ढिलो आयौँ कि कुन प्रोजेक्टलाई भन्नुभयो?
खानेपानी आयोजना। ल हस्, धन्यवाद।
दत्त सर, जसरी माननीय हर्क साम्पाङज्यू मेयर हुँदाखेरि चाहिँ कसैको पनि ऋण नलिने, कुनै पनि ब्याङ्कको भन्नुहुन्थ्यो।
हजुर,
अनि यो जुन सप्तकोशीको लागि पानी ल्याउनको लागि छुटेको बजेटमा पनि मेरो ठुलो भूमिका छ भन्नुहुन्थ्यो। यो त ऋणै रहेछ नि सर, होइन?
यो ऋणै हो, ऋणै हो, ऋणै हो।
20% त ऋणै रहेछ। अहिले तपाईँहरू फेरि ऋण लिनेमा कसरी सहमत हुनुभयो सर?
हामी सहमत छैन। अब यो कस्तो भने अब यो हामी प्रदेशसँग छलफल हुन्छ। हामी त अघि उहाँ के अरे यहाँको अहिलेको हाल कावा कार्यवाहक मेयरज्यूले अघि भन्नुभयो कि अब प्रदेश सरकारसँग छलफल गरेर हामी यहाँ धरानी जनताले चाहिँ पाइप मात्रै खोल्ने,
भनेपछि त्यो 20% के मिना हुन्छ त अब?
अनि त्यो मिना अब प्रदेश सरकारसँग हामी कुरा राख्ने, नभए यो फर्किन्छ नभए।
फर्किन्छ। ए तपाईँहरू यो
पोहोर पनि त भएको हो नि यो त। अब पोहोर भएको, यो पोहोर भएकै अब उहाँले यसरी ल्याउनु भयो, ऋण बोकाउनु ल्याउनु भयो। अब अहिले त उहाँलाई केही भन्नु मिलेन होइन। अब हामी चाहिँ प्रदेश सरकारसँग मिटिङ बसेर छलफल गर्छौँ।
यस विषयमा यो एडिबीको जुन आयो नि, लोन आयो नि, यो विषयमा आउँदैछ नि 50 करोड प्रस्ताव हुँदैछ।
आएको छैन, आएको छैन, यो त प्रस्ताव मात्रै हो, प्रस्ताव कार्यान्वयन हुँदैन यो।
यो विषयमा तपाईँको अध्यक्षज्यूसँग तपाईँको छलफल भएको चाहिँ छैन
छलफल त मसँग त भइरहेछ नि, त्यहाँ जताततै अब गर्नु मिल्दैन भन्नुभएको छ, अनि त्यो पनि मैले हेर्नुपर्छ।
भनेपछि तपाईँहरूले यो 20% चाहिँ यदि सङ्घीय सरकारले नलिए पनि, त्यसको भार नलिए पनि, यदि प्रदेश सरकारले भार बोकेन भने चाहिँ यो बजेट चाहिँ फिर्ता हुन्छ।
मैले यो फिर्ता हुन्छ, यो
तपाईँहरू यसको बटम लाइन हो।
फिर्ता हुन्छ।
हजुर, यो तपाईँहरूले लोन आउँदैछ भनेर तपाईँहरूलाई जानकारी थियो कि थिएन सर?
यो लोन आउँदैछ त पोहोर पनि आएको नि त, यसपालि पनि त्यही छुट्याइदियो होइन, तर पोहोरकै जस्तो के अरे देखावटी हुँदाखेरि अलिक हामी चाहिँ पर सरेको।
सर अन्तमा चाहिँ तपाईँलाई धेरैले प्रश्न गरिदिनु भन्नुभएको छ। अब यो खासमा हुन त पत्रकार सम्मेलन तपाईँले राख्दै हुनुहुन्छ होला, छोटोमा तपाईँको एन्सर चाहे। जसरी अहिले मूलधारको मिडियाले चाहिँ चिन्ने डाँडामा सुम्निमा पारुहाङको जग्गा किन्दा चाहिँ 7.5 करोडभन्दा बढीको डिफ्रेन्स देखाएको छ कि तपाईँहरूको मालपोतको रसिद पनि 3 करोड 75 लाख समथिङको मात्रै छ भन्ने आयो। यो तपाईँहरूले कहिले सार्वजनिक गर्नुहुन्छ टोटल चाहिँ सर?
यो टोटल्ली सार्वजनिक चाहिँ अब यो सबै अब हुन्छ नि होइन, त्यहाँको कार्य यताउति सबै भइसकेपछि अब कसलाई के के घर उठाएको छौँ हामीले होइन, 25, 26, 27वटा घर उठाएको छौँ। अब तिनीहरू घरकोलाई मौजा तिरिसक्नुपर्छ हामीले, सबै तिरिसकेपछि अनि त्यहाँदेखि अन्तिममा कति कति भयो, कसले के पायो के पायो त्यो सबै अब त्यो चाहिँ मूल्याङ्कन अनुसारको चाहिँ हिसाब गरेर अलिक दिनमा अब हाम्रो उपाध्यक्षले चाहिँ यो सार्वजनिक गर्नुहुन्छ।
यो 3 करोड 75 लाखको मात्रै मालपोतको तिरो तिरेको रसिद देखियो नि सर, रसिद चाहिँ मालपोतको त्यति मात्रै देखेको भन्ने आएको छ सर, मालपोतबाटै सार्वजनिक भएको छ क्या।
होइन होइन होइन, त्यो भनाइ मान्छ। अब यसो नि त, यसो तपाईँको त्यो घर उठाएको चाहिँ तिरोमा जाँदैन नि त त्यो त होइन र, त्यो त जग्गाको मात्रै तिरो हो नि त होइन र।
भनेपछि अरू पैसा चाहिँ त्यो घर व्यवस्थापनमा गएको हो।
व्यवस्थापनमा गएको नि त 26-27वटा घर लिएको, अनि उनीहरूले व्यवस्थापन गरिदिनु पऱ्यो, अनि नमान्दैन त उठ्दैन,
त्यो व्यवस्थापन चाहिँ तपाईँहरूले धरान नगर उपमहानगरसँग सहकार्य गरेर गर्नुभएको छ है।
सहकारी गरेरै गरेको, सहकारी त्यही त धरानबाटै गरेको,
फेरि त्यसले चाहिँ समस्या हुन्छ भन्ने कुरो पनि छ है। त्यो भनेपछि मेन चाहिँ 26-27वटा घर व्यवस्थापनमा अरू चाहिँ पैसा खर्च भएको छ।
खर्च भएको छ।
ए सर, अब तपाईँलाई अस्ति त्यो माथि विजयपुर दरबारमा चाहिँ त्यहाँ सरसफाइ कार्यक्रम थियो, तपाईँ चाहिँ सकिएपछि आइपुग्नु भएको रहेछ, त्यहाँबाट सबै हिँडिसकेपछि लगभग तपाईँ अर्को ठाउँमा व्यस्त हुनुहुन्थ्यो क्या र त्यहाँ चाहिँ तपाईँलाई चाहिँ लिम्बूहरूको कालो धब्बा, हर्क साम्पाङको चाहिँ जासुस भनेर तपाईँमाथि चाहिँ त्यहाँनिर चाहिँ अलिकति दुर्व्यवहार जस्तो तपाईँमाथि प्रश्न उठेको रहेछ।
यो त्यो यस्तो म तपाईँलाई भन्छु, हामी श्रमदान गर्नु गएको, श्रमदान गर्नु जाँदाखेरि त्यो माथि गेटबाट छिर्यौँ होइन, छिरेपछि त्यहाँ यसो दिदीबहिनीहरू त्यो यसो जिस्क्याएको हो, त्यो केही पनि होइन, त्यो साधारण कुरो हो।
खासमा त्यो घटना कसरी भएको थियो सर?
त्यो म धब्बा भन्दा धब्बा हुने होइन के अरे, म कसै आलोचना गर्ने होइन, त्यो भनेको ठाउँ आफ्नै लिम्बू जातिको हो, अनि मैले आफ्नो ठाउँमा मैले श्रमदान नगर्नु र त्यो भन्नेले।
तपाईँको धारणा चाहिँ लिम्बू समुदायले के मागिराख्नु भएको छ भने सुम्निमा पारुहाङको विरोध होइन, तपाईँ हर्क साम्पाङसँग लागेकोमा पनि विरोध होइन, चिन्डो सार्नुपर्छ कि सार्नु पर्दैन भन्नेमा दत्त लिम्बू जतिको स्पष्ट मान्छेको स्पष्ट धारणा आएन भन्ने कुरा आएछ कि।
अब यसो छ हजुर, यो स्पष्ट धारणा चाहिँ के हुन्छ भने अब यो चिन्डो राखेको 3 वर्षभन्दा अगाडि हो, 3 वर्षभन्दा अगाडि रह्यो। यत्रो दिन चाहिँ अब पहिलेको समितिले के गरेका छन् होइन, त्यो समितिमा छुइनँ र मैले बोल्न सक्दिनँ। त्यो हाम्रो यायखा होइन, राई समाज यायखा, अनि तपाईँ के अरे सुनुवार समाज, लिम्बू समाजबाट पहिले मिटिङ बसेर त्यो पहिलेको माइनर मिटिङमा के चलेको छ र उहाँहरूको त्यो समितिले के गरेका छ, अनि मैले जबरजस्ती अब बोलेर हुन्छ हुँदैन नि।
र याक्थुङ त्यो विजयपुर चाहिँ सर लिम्बू समुदायको हो मात्रै हो कि होइन सर, तपाईँलाई के लाग्छ?
यसमा चाहिँ म यसो भन्छु, त्यति बेला न लिम्बू थियो न राई थियो है। यो चाहिँ तपाईँको सेनहरूको पहिले राज्य थियो भने मैले सुनेको छु। यहाँ र पर उसको के अरे के भन्छ गाईघाट उता के गढी अरे, यी दुईवटा चाहिँ त्यस्तो थियो अरे भन्थ्यो। अनि पछि हाम्रो मान्छेहरू चाहिँ यहाँ बसेर त्यहाँ केही लडाइँ गरेर अब बुद्धिकरणहरू को कोहरू के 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 गरेर चाहिँ त्यो दरबारमा अब गरेको रहेछ। अनि पछि त्यसले गर्दाखेरि चाहिँ न राई थियो न लिम्बू थियो त्यति बेला। त्यति बेला हाम्रै त्यही नाग थेप्चे त थियौँ नि, अनि त्यही भएर विजयपुर गढीमा चाहिँ त्यो राजधानी थियो भन्ने थियो। अब अहिले आएर चाहिँ विवाद भनेको यो चाहिँ तपाईँ हामीलाई फुटाउने जुदाउने गरेको हो जस्तो लाग्छ मलाई।
धरानको नगर अध्यक्षज्यू, नेकपाको नगर अध्यक्षज्यूले चाहिँ विष्णु थाम्देनलाई जसरी अपमान गरियो खुट्टा ढोक्न लाएर, लिम्बू समुदायमा त्यो हुँदैन थियो त्यहाँदेखि चाहिँ भन्ने कुरा आएको छ, त्यो बारेमा तपाईँलाई थाहा छैन है सर?
खोइ त्यो त उहाँले के गर्यो त्यो मलाई पनि थाहा छैन, मलाई थाहा छैन।
त्यो जस्तो चिन्डो चाहिँ उहाँहरूको एक सूत्रे माग चाहिँ त्यो बाहिर गेटमा राखेको बाहिर जति छ नि त्यो चाहिँ होइन, त्यो मुख्य ठाउँ छ नि उहाँले जुन मुख्य मुटु भन्नुभएको छ नि जुन ठाउँलाई, त्यो भत्तामुङ्गे पनि भन्थ्यो रहेछ कुनै बेला, उहाँहरू चाहिँ विजयपुर दरबारै भन्दो रहेछ।
हजुर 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 हजुर।
त्यो ठाउँबाट मात्रै चाहिँ सारिदिएदेखि कुरा मिलिहाल्थ्यो भन्ने कुरा छ कि उहाँहरूको।
खै त्यो मलाई थाहा छैन हजुर, त्यो किन कसरी गाड्यो के गाड्यो त्यो चाहिँ, किनभने मैले त्यता गएर बसेको छुइनँ त्यो संस्थामा, त्यति बेला म थिइनँ पनि, बाहिर विदेश थिएँ, कता कता गएको थिएँ। उहाँहरूको के।
यो भनेपछि माननीय हर्क साम्पाङज्यूले पनि, तपाईँको पार्टीको अध्यक्षज्यूले पनि बारम्बार हाम्रो संस्कृति पार्टीको जुन अहिले जुन झाँगिएर गएको छ नि पार्टी, हामीलाई सक्नको लागि षड्यन्त्र गर्नको लागि पुरानो दल विशेष गरेर घन्टीले चाहिँ रासपाले चाहिँ हामीमाथि प्रहार गरिरहेको छ, हामीमाथि षड्यन्त्र भइरहेको छ भन्नुहुन्छ, यसमा सत्यता छ सर?
हजुर हजुर हजुर। यो मलाई पनि थाहा छैन, किनभने म त खालि काममा मात्रै हिँड्छु होइन। मेरो काम म कोषाध्यक्ष, आएको पैसा ठिक राख्ने, हर हिसाब ठिक राख्ने, लु यति खर्च आएको छ भनेर अनुमोदन गराउने, त्यहाँदेखि पैसा झिकेर दिने, त्योभन्दा मलाई थाहा छैन।
सर तपाईँको अस्ति माननीय हर्क साम्पाङज्यूले शिर पनि उभाइदियो भन्ने कुरा पनि आयो, उभाइदिएको हो?
त्यो खै अब त्यो बोल्दाखेरि कसले के के भन्यो होला, अनि उहाँहरूको चित्त दुखेपछि दिदी हाम्रै लिम्बुनी दिदीबहिनीहरूले त्यहीँ अब राई दिदी बहिनी चेलीबेटीहरूले, राई होस् न लिम्बू होस् जो भए पनि चेलीबेटीहरूले चाहिँ अब शिर उठायो, त्यति थियो।
भनेपछि अब तपाईँहरूको यो सुम्निमा पारुहाङको पत्रकार सम्मेलन चाहिँ कहिले हुन्छ सर?
यो चाहिँ हामीलाई सँग समितिसँग बसेर गर्छौँ।
भनेपछि जुन 7 करोडको फरक आएको भन्ने कुरा छ, यसमा चाहिँ सत्य छैन।
कस्तो सत्यता भन्नाले?
यो 7 करोडको डिफ्रेन्स छ नि जो, त्यो 3 करोड 75 लाख समथिङको रसिद देखिएको छ मालपोतको।
हजुर हजुर।
अनि अरू चाहिँ सबै सुकुम्बासीको जग्गा अथवा ओइलानी जग्गालाई व्यवस्थापन गर्दै।
होइन होइन होइन, त्यो होइन, त्यो होइन, त्यसो होइन, त्यस्तो हुँदैन। हामीले त अब त्यहाँ अब जग्गाको मूल्याङ्कन अनुसार काम गर्छ नि त होइन र। अब त्यो चाहिँ जग्गाको विषय
तपाईँले मालपोतको रसिद चाहिँ हेर्नु भएको छ कि छैन सर?
मैले हेरेको छुइनँ।
तपाईँ कोषाध्यक्ष भएर हेर्नु पर्थ्यो कि भन्ने कुरा छ।
यो यसो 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 त्यो भनेको सबै विश्वास होइन। म तपाईँलाई विश्वास मान्छु, तपाईँले काम गरेर तपाईँलाई विश्वास मान्छु, उहाँले काम गर्छ उहाँले विश्वास गर्छु।
भनेपछि यसको सबै जिम्मा चाहिँ उपाध्यक्ष राजेन्द्र राईलाई दिनुभएको छ है।
होइन, उपाध्यक्ष होइन, जग्गामा भन्नुहुन्छ हाम्रो माननीयलाई सोद्धा पनि केही फरक पर्दैन।
भनेपछि माननीयज्यू र उपाध्यक्षज्यूलाई थाहा छ यो बारे।
उहाँलाई थाहा छ।
हस्, समयको लागि धन्यवाद सर।
ल सेवा।